चित्त दुख्छ नि त, दुख्छ कि दुख्दैन भन्नु त दाइ। मैले कुरा सुनेर हो नि त लाइभमा त्यस्तो भन्दा चित्त दुख्छ कि दुख्दैन भन्नु त ल। सहने पनि तरिका हुन्छ नि दाइ। मेरै रुममा बसेर मलाई गाली गुलौज गर्ने त। फेक आइडी खोलेको क्या दाइ, मेरो फेक आइडी खोलेको छ क्या, चित्त दुख्छ नि दाइ। तपाईँहरू त गाउँमा ठुलो अलि मान्छे अलि बसेर दुई चारवटा समाज बसेर यस्तो नभन्न सक्नुहुन्न? सक्नुहुन्छ हुन्न भन्नु न। चित्त दुख्छ क्या दाइ। तपाईँहरू त गाउँको ठुल्ठुलो मान्छेहरू हो, तपाईँ आउनुभएको छ, तपाईँलाई मैले म्यासेज गरेको थिएँ, कमसेकम सम्झाएर उसलाई मैले केही भनेको भए ल हो जतिखेर नि म त अहिले भर्खर ड्युटीबाट आएको, यसो हेर्छु त रन्डी राडी त्यस्तो शब्द बोल्छन् भन्नु त ल। ल भन्नु न तपाईँ आफै। गरज गाउँको समाज राखेर के अरे राखेर दुई चार झापड हानेर गर्न सक्नुहुन्न तपाईँहरूले? तपाईँहरू त गाउँको ठुलो कमसेकम गाली गरेको लाइभ काटिसक्यो रे। त्यस्तो होइन क्या दाइ, एकचोटि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, त्यस्तो होइन नि त दाइ। यति यति हेर्नु दाइ, तपाईँको नि एउटा बहिनी छ होइन, तपाईँ त गाउँको राम्रै मान्छे हुनुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ सबैले, अब आफ्नो ऊ हो होइन। यति सरापेको छु कि कसम मैले भने नि पशुपतिलाई के भाकल गर्छु कि मरिजाउँ, भाकल गर्छु कि बिहान उठेर पक्न। फेक आइडी खोले क्या मेरो, अनि फेक आइडी खोलेर त्यत्तिकै गाली गरेर रन्डी राडी भालु भनिराखेर छ। अति पनि गर्नु हुँदैन क्या दाइ, अत्याचार पनि गर्नु हुँदैन क्या। म आफ्नो तरिकाले बसेको छु, आफ्नो खाइरहेको छु, आफ्नो गरेर बसिरहेको छु, फलानु ढिस्कानु। तपाईँहरू त कमसेकम गाउँको समाज राख्न सक्नुहुन्छ नि, त्यहाँ राख्न सक्नुहुन्न? बोलाएर दुई चार झापडा हान्न सक्नुहुन्छ? सक्नुहुन्छ हुन्न भन्नु न दाइ। तपाईँहरूको त त्यति अधिकार छ नि त, गाउँ समाज तपाईँहरूलाई त चाहिन्छ नि, दाजुभाइ हो तपाईँहरूको त यो गर्नुहुन्न ऊ गर्नुहुन्न भनेर त सङ्गठन त बनाउन सक्नुहुन्छ नि, बनाउन सक्नुहुन्न दाइ? आज देखेको मैले, आज होइन मैले आजै गाली गरेको, अस्ति नै गर्यो अब भयो भनेर भने। आज म अहिले भर्खर उठेर हेरेको मलाई रेकर्ड आयो, अनि के कसले के भनिरहेको छ, अनि मैले पर्सनलमा फोन गरेँ दाइ। मैले पर्सनलमा फोन गरेपछि के अरे पर्सनलमा फोन गरिसकेपछि अनि किन मेरो फेक आइडी खोलिएको छ, तैँले त त्यत्तिकै मलाई किन गाली गरेको भनेर भनेको त फेक आइडीले खोलेर कमेन्ट गरिरहेछ दाइ, फेक आइडी म हो भनेर गाली गरिरहेछ। रक्सी खाए भन्दैमा गाली गर्न पाउँदैन नि दाइ, तपाईँले बहिनीलाई त्यसो भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भन्नु त? म त अहिले आफ्नो तरिकाले आफ्नो काम गरेर खाइरहेको छु नि त। मैले गाली गरिसकेँ। तपाईँहरूलाई नि गाउँ जे जस्तो भयो भने तपाईँहरूको गाउँको चेलीबेटी हो म पनि होइन, उसको जिन्दगी हो, उसको लाइफ हो भनेर तपाईँहरूले समाजहरू राख्न सक्नुहुन्छ क्या। तपाईँहरूले जे भए पनि यस्तो नगर, यस्तो बोल्नुहुन्न भनेर भनौँ न कि गाउँमा गएर आमालाई यस्तो भयो उस्तो भयो भनेर होइन, आमालाई गाली गलोज गरेर लाइफमा बसेर यस्तो त्यस्तो हो र होइन नि, बस्न र नबस् त्यस्तो होइन नि दाजु दाइ। म तपाईँ आएको देखेर मात्र आँसु आएको, किनभने यहाँ गाउँको दाइ आउनु भएको एकजना, त्यही भएर हो क्या साथीहरू। रातो दिन गाली गलोज राडी रन्डी उसको स्वास्नी जसरी मलाई गाली गर्नुपर्ने भन्ने आवश्यकता छैन नि त, त्यसको मैले केही खाएको छुइनँ नि त। मेरै रुममा, मेरै भाडा बसेको रुममा, मेरै घरमा बसिरहेको छ, मलाई गाली गलोज गर्ने त त्यही नि फुकट्या। तिमी रुने रुँदैन होइन क्या, दाइ आउनु भएर रोको न रुँदैन थियो साथीहरू। यहाँ गाउँको दाइ आउनु भएको क्या, किनभने मान्ने दाइ नै आउनु भएको नि त, हामी त मान्छौँ नि त।
किनभने राम्रै मान्छे, राम्रै हाम्रो दाइ गाउँको आउनुभएको हो क्या, त्यही भएर। स्किप। पुकु के भयो, गाउँको ठुलो दाइ भनौँ न, गाउँमा जे भए पनि राम्रो मान्छे हुनुहुन्छ नि त गाउँमा पनि, त्यही भएर आउनुभएको रहेछ, आँसु आएको क्या, त्यही भएर हो क्या। दाइको पनि एउटा बहिनी छ नि त बिचरा। अनि चित्त दुख्छ नि त हौ, चित्त दुख्दैन ल त। जस्तै जे गरेर हिँडे पनि बाबुआमालाई हेरेको छ, बाबुआमालाई पढ्दा उपचार गरेको छ भनेर नाम मेरो लिन्छन् भत्वा, बुझिस्? ल जा त गाउँ, ल जा गर देखा त। सार्कीको लेभल छैन, लेभलमा आउन सक्दैन, फुर्ती गर्छस् अझ। अनुहार तेरो अनुहार त कति ह्यान्डसम भएर हिँड्छ, कति राम्रो छ सार्कीहरू। त्यो तँ जस्तो गुहाने रक्सी खाएर धोक्ने हो र, त्यो जस्तो गुहाने हो। ठुलो कुरा गर्छस्। किन रिसाएको बहिनी होइन क्या दाइ, गाली गरिराखेको रहेछ क्या मलाई त्यत्तिकै। मेरो फेक आइडी खोलेको छ देविका कुमार भनेर, फोटो मेरै हालिदिएर खोलेको छ खातेहरूले होइन, कुन चाहिँले खाते हो कि खातिनीले खोले अनि त्यो आइडीले गएर खाना बनाएको देविका छैन नि डोना, कहाँ दिमाग सड्क्यो क्या। अनि मैले पर्सनलमा फोन गरेँ, मैले लाइभ बसिनँ, म पर्सनलमा फोन गरेँ। पर्सनलमा फोन गरेर फेक आइडीले गाली गरिरहेको छ, आइडी चिन्दैनस् न के बोलेको त्यो भनेर भनेको, काटेर फोन उता फेरि लाइभ बस्न गएको। मैले फोन गरेको पर्सनलमा, अनि म लाइभ बसेको, पर्सनलमा फोन गरिकन म लाइभ बसेको। तँलाई मार्ने भए 5 लाख रुपियाँ फाल्दैन तँलाई उहिले जमानामा मारिदिइसक्थेँ, बुझिस् नि। त्यति कठोर मन पनि छैन भतुवा तँ जस्तो, काट्छस् मलाई। मैले पनि हेरेको थिएँ भिडियो रे, हो र? ए मलाई काट्छस्। उफ, म के गर्नु होला, के अनुभव अब यहाँ तैँले के भयो, के हो, को तैँले आइज भनेर आउने, तैँले यो गर भनेर आउने होइन। अब आफ्नो यहीँ छ, काम गरिरहेको छु। भाउजूसँग आएको छ हो आजभोलि, जान्छ पाउँछ अरूको ओछ्यान अरूसँग सुत्दै सुतेर हिँड्ने मान्छे अनि भाउजूसँग कहाँबाट जानु नि? गएको त पहिलाको भिडियो हाल्यो भाउजूसँग, कहाँ जान्छ? कसैको कुरा नगर्नु यहाँ, भाउजूको पनि नगर्नु, दाजुको पनि नगर्नु। भतुवाको कुरा गरेछ, भतुवा। दुनियाँको कुरा नसुन। होइन क्या दाइ, कुरा सुनेको होइन, लाइभमा अघि हेर्नुभयो कि भन। मैले पर्सनलमा फोन गरेँ, दाइ आउनुभएको छ, तपाईँहरू गाउँको मान्छे हो, एउटा ठुल्ठुलो।